जय मसीह। आज 21 जनवरी 2026 तदनुसार 7 माघ 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जुनसुकै परिस्थितिमा पनि। आज हामी परमेश्वरको वचन भजन 34 को 1 देखि 14 सम्म पाठ गर्नेछौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे बालको, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। आमेन। भजन 86 को 12लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँका नाउँको महिमा गर्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी श्रीमती र म उत्तरी एरिजोनाका पर्वत र क्यानियनहरूमा हिँड्दै थियौँ, जुन हाम्रो लागि छुट्टीमा धेरै आवश्यक रहेको थियो। केही महिना लगातार चुनौतीपूर्ण समय बिताएपछि ताजा हावा र सुन्दर दृश्यहरूले हाम्रो मन, शरीर र आत्मालाई ताजा बनायो। एक दिन हिँड्दै जाँदा मैले ढुङ्गाको टुप्पोमा उम्रिएको एउटा सानो देवदारूको रुखलाई देखेँ। म रोकिएँ र त्यसलाई ध्यानपूर्वक हेरेँ। रुखको जरामा धेरै माटो थिएन। मानव रुख ढुङ्गामै उम्रिएको जस्तो देखिन्थ्यो। अत्यन्त कठिन वातावरणमा बाँच्नु परे तापनि त्यो रुख बाँचिरहेको थियो र बढिरहेको थियो। त्यस्तै हामी पनि हाम्रा परिस्थितिहरू सधैँ नियन्त्रणमा राख्न सक्दैनौँ। यदि त्यो सानो रुखले आफ्नो स्थान छान्न पाउने भएको भए त्यसले प्रशस्त माटो, पर्याप्त घाम र उचित वर्षा भएको ठाउँलाई रोज्थ्यो होला। तर त्यसले त्यो निर्णय गर्न सक्दैनथ्यो। तर पनि उसले आफू रहेको चुनौतीपूर्ण वातावरणमै आफ्नो उद्देश्य बढ्ने उद्देश्यले पुरा गरिरहेको थियो। कि हामीले पनि त्यस्तै गर्नु हुँदैन? हामी परमेश्वरको महिमा प्रकट गर्नका लागि सिर्जना भएका हौँ। हाम्रो स्थान वा परिस्थिति जे भए पनि आफ्नो उद्देश्य पुरा गर्दै जीवन बिताउँ। आमेन। आजको विचार, मेरो परिस्थिति जस्तो सुकै भए पनि म परमेश्वरको प्रशंसा गर्नेछु। प्रार्थना। स्वर्गीय पिता, हामीलाई सृष्टि गर्नुभएकोमा धन्यवाद। हामी जहाँ भए तापनि हाम्रो हृदय, वचन र कार्यहरूले सधैँ तपाईँको महिमा प्रकट गर्न सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक क्लिन्ट टेलर, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय चुनौतीपूर्ण अवस्थामा भएका क्रिस्चियनहरूको निम्ति।